व्यवसायले चाहिँ अब यो भुक्तानी पाउनुपर्छ, पैसा पाउनुपर्छ भनेर र अलिअलि काम गरेको छैन भनेर धरकपट चाहिँ यो गर्नु चाहिँ राम्रो कुरा होइन।
जुन खालको ठाडो आदेशमा जो निर्माण व्यवसायलाई धरापकड गरेर जो खालको चाहिँ नीति विपरीत, नियम विपरीत जो सरकारले यो कदम चालेको छ, यो एकदमै चाहिँ आपत्तिजनक छ।
सरकारले त्यसको कस्तो चाहिँ वातावरण बनाएको छ त? काम गुणस्तरीयता हुनको लागि, समयमा सक्नको लागि सरकारले आफ्नो तर्फबाट चाहिँ कस्तो तयारी गरेको छ त? हामीले त्यसलाई पनि हेर्नुपर्छ।
गलत हिसाब किताबले काम दिलाएको छ सरकारले, कानुन मिचेर चाहिँ कार्टेलिङ गर्ने हिसाब किताबले टेन्डर निकालिदिएको छ।
नेपाल सरकारले कति काम गरिदिँदै गरिदिँदैन त त्यो नगरी हामीले कामै गर्न पाउँदैन। ठिक छ, कति भएकोमा पनि, कति नेपाल सरकारले गरेर सकेकोमा पनि कहीँ कहीँ काम नभएको होला।
जुन ठाडो आदेशबाट चाहिँ यो जेल हाल्ने र पक्रने, धरपकड गर्ने जुन यो अहिले छ, यसलाई चाहिँ यो निर्माण व्यवसाय ऐन र नियमावलीमा यो कहीँ कतै पनि देखिएको छैन।
कारणले सम्पन्न भएन भन्ने खालको कुरा चाहिँ उहाँले नबुझिकन त्यसरी के अरे अब निर्माण व्यवसायलाई डाइरेक्ट जेल हाल्नुपर्छ भन्ने शब्द चाहिँ प्रयोग गर्नु हुँदैन थियो।